हिन्दूहरूको महान चाड दसैँ अब नजिकै आइरहँदाखेरि अविरल वर्षाका कारण जुन लामो समय काठमाडौँ उपत्यकामा बसेर पढाइ गर्ने विभिन्न काम सिलसिलामा काठमाडौँ बसेकाहरू घर जाने समय यति बेला हो। तर काठमाडौँबाट बाहिर आफ्नो घर गाउँ जाने बाटोहरू यति बेला बाढी पहिरोका कारण अस्तव्यस्त छन्। काठमाडौँदेखि नागढुङ्गा हुँदै मलेखु हुँदै उता जाने सडकहरूमा पनि ठाउँ ठाउँमा पहिरो गएको छ भने हामी यति बेला भक्तपुरको यो भाटे ढिकुरमा छौँ। आज हामी यो अरनीको राजमार्ग हुँदै विपी राजमार्गसम्म कहाँसम्म जान सकिन्छ, विपी राजमार्गको अवस्था कस्तो छ भन्ने बारेमा यहाँहरूलाई देखाउन जाने तर्खरमा छौँ। जगाफे हुँदै बाटाबारी बस स्टप हुँदै नलिन्चोक हुँदै हामी साँगा भन्ज्याङ हुँदै बनेपा धुलीखेल हुँदै विपी राजमार्गतर्फ अगाडि बढ्ने क्रममा छौँ। बाटो चौडा गर्ने सिलसिलामा अहिले बाटो यहाँको अवस्थालाई पनि यहाँहरूलाई हामीले देखाएका छौँ। के छ त यो बाटो भएर अब दसैँमा घर जान चाहनेहरूका लागि यो बाटो कतिको सहज छ भन्ने दृश्य देखाउनका लागि हामी अघि बढिरहेका छौँ। यो अहिले हामी चाहिँ साँगा भन्ज्याङ नजिक आइपुगेका छौँ। यो ठाउँमा चाहिँ अलिकति अब सडक निर्माण कार्य भइरहेकाले गर्दाखेरि यो ठाउँमा चाहिँ अलिकति बाटो अप्ठ्यारो छ। हामी साँगा भन्ज्याङ आइपुगेका छौँ। अब हामीले भक्तपुर जिल्लालाई यहीँबाट बिदा गरेर काभ्रे जिल्लामा प्रवेश गर्दैछौँ। दर्शकबिन, यति बेला हामी अहिले यो विपी राजमार्गको 0 पोइन्टमा छौँ। यो धुलीखेल बजार हो। हामी यो बाटो अगाडि गयौँ भने यो चाहिँ अरनीको राजमार्ग हो। यसबाट चौतारा, दोलखा जाने बाटो पर्दछ, जुन बाह्रबिसे जाने बाटो पर्दछ भने आज हामी भने यो बाटो जुन विपी राजमार्गको यो 0 किलोमिटर हो र यो विपी राजमार्गतर्फ अगाडि बढ्नेछौँ। बाढी पहिरोका कारण यो विपी राजमार्गमा कतिको क्षति पुगेको छ, हामी यहाँबाट यो 0 किलोबाट सुरु गर्छौँ र कहाँसम्म जान सक्छौँ आज हामी जाने कोसिस गर्छौँ। अहिले यो जुन बाटोमा अल्पत्र परेकाहरूलाई चाहिँ फ्री सर्भिस पनि दिइराखिएको रहेछ। हामी केही कुराकानी गरौँ न। तपाईँ कहाँबाट कतिजना पेसेन्जर लिएर आउनु भएको छ अहिले?
अहिले चाहिँ ल्याएर भर्खर यो मरी बसमा हालियो।
हजुर,
मैले 12 जना लिएर आएको थिएँ।
यो गाडी कहाँसम्म जान सक्छ?
यो डाँडा गाउँ भन्ने ठाउँसम्म, यहाँबाट लगभग 15 किलोमिटर होला।
डाँडा कति किलोमिटर छ यहाँबाट? 15 किलोमिटर। त्योभन्दा उता जान सकिँदैन?
उता मेसिनले बाटो खोल्दैछ।
होइन, मोटरसाइकल जान्छ कि जाँदैन?
मोटरसाइकल गइरहेको छ।
मोटरसाइकल होइन, हामी कहाँबाट आउनुभयो?
हामी चाहिँ यो मङ्गलटार भन्नेदेखि चाहिँ 3-4 दिन त्यहीँ बस्यो अनि खानापिना त्यति राम्रो भएन, अनि त्यस्तै त्यस्तै भएर चाहिँ हामी गएको।
कतिको समस्या भोगिरहेछ त्यो ठाउँमा?
एकदम समस्या, लास्टै समस्या छ अहिले खाना बस्नको केही पनि व्यवस्था छैन।
मङ्गलटारदेखि यहाँ आउन कति समय लाग्यो?
हिजो बिहान 8 बजी हिँडेको हामी, अनि यता यता माथि माथि हुँदै हुँदै चाहिँ के अरे काभ्रे हुँदै आइयो, यस्तो हालतमा आइयो।
हजुर हजुर,
अनि यता भकुन्डेतिर चाहिँ राहत पनि मिल्यो, बस्ने खाने सबै थोक भयो। ल हामी चाहिँ लाग्यौँ सर, ल धन्यवाद।
यहीँ वरपर गुड्ने सवारी साधनहरू मात्र गुडेको पाइन्छ। यदि बाढी पहिरो नगएको भए, बाटो अवरुद्ध नभएको भए यो ठाउँमा अहिले काठमाडौँ छोड्ने र काठमाडौँ भित्रिनेहरूको घुइँचो हुन्थ्यो।
4 दिन लाएर रामेछापदेखि।
अब बस्तु भएर मान्छे चाहिँ परेन होइन। हजुर, तिनवटा घरहरू परेछ, तिनवटा घरहरू भत्क्यो। अनि अब बाटो
कुन ठाउँ हो दाइ त्यो कुन ठाउँको हो त्यो?
यो धुलिखेल नगरपालिका 9 होइन, दारीमोठ हो यो टोल। अब जग्गा जमिन त बगायो नि, घर पनि बगायो, मान्छेलाई मानवीय क्षति चाहिँ केही भएको छैन।
8 किलोमिटर हो। तपाईँहरू चाहिँ त्यहाँ
8 किलोमिटर हिँड्छौँ हामी। ल, तपाईँहरू पनि जाने हो?
मेरो आफ्नै चाहिँ घर बग्यो दुईवटा होइन। म चाहिँ अहिले अब त्यहाँबाट मेरो मात्रै होइन सबैको क्षति भएको छ होइन।
हजुर
यो चाहिँ नमोबुद्ध नगरपालिका वडा नम्बर 5 स्थित होइन।
हजुर,
राजकोट बेसी रोसी पुल भन्ने ठाउँमा हो।
ल त्यहाँ जाउँ न त हामी, तपाईँहरू त्यहीँ जाने हो? हामी 8 किलोमिटर हिँड्छौँ होइन, हिँड्नुपर्छ होइन?
हामी अहिले नै
हजुर, 8 किलोमिटर हिँड्नु पर्यो।
7 किलोमिटर चाहिँ हिँड्नुपर्छ तपाईँहरू रिपोर्टिङको लागि।
कति समय, कति घन्टा लाग्छ? जाने, त्यहीँ जाने हो, हिँड्ने हामी। कति घन्टा लाग्छ?
त्यो बेसी नौबिसेबाट चाहिँ गाडी
2 घन्टा?
1 घन्टा लाग्छ हिँडेर।
जाँदैन।
हजुर हजुर। कति दिन लाग्यो? मान्छेहरू पैदल यात्रा गर्दै आएका छन् र गाडी चढ्ने ठाउँबाट चाहिँ अहिले यसरी रेस्क्यु पनि भइराखेको छ। तर यहाँबाट दृश्य चाहिँ साह्रै राम्रो देख्दो रहेछ। यो ठाउँबाट विभिन्न हिम श्रृङ्खलाहरूको दृश्य चाहिँ एकदम लोभलाग्दो छ। तर के गर्ने, बाटो यति बेला यो छोटो पूर्व जाने यो छोटो बाटो पूर्वी पहाडी जिल्ला सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धरान, झापाका लागि चाहिँ एकदमै छोटो सडक थियो यो। ठाउँ ठाउँमा पहिरो बिजोग छ बाटो, ठाउँ ठाउँमा पहिरो छ, ठाउँ ठाउँमा झरिरहेको छ पहिरो, ठाउँ ठाउँमा पहिरो पन्साउँदै खोल्दै बाटो गर्दै गइरहेछ।
खानाहरू चाहिँ केमा, प्लेटमा?
भयो मङ्गलटार।
मङ्गलटार।
कहिले हिँड्नु भएको थियो? कुन ठाउँ, घर कहाँ तपाईँको?
मेरो सिरा धनगढी।
धनगढी सिरा। अनि त्यहाँबाट कहिले हिँड्नु भएको थियो?
3 दिन भइसक्यो
2 दिन भयो।
2 दिन। तपाईँको नाम चाहिँ के हो?
नरेश कुमार शाह।
नरेशजी। 2 दिन त्यहाँबाट हिँडेपछि कहाँ कहाँ बस्नुभयो, के के भयो अलिक बताइदिनु न।
हामी चाहिँ यहाँ के भन्छ
मङ्गलटार,
मङ्गलटार होइन, यहाँ के भन्छ बकुन्डे बेसीमा बसेको। त्यहाँको मेयर साहबले हामीलाई चाहिँ उद्धार गर्नुभयो, खाना खुवाउनु भयो, बसाउनु भयो, त्यहाँ स्कुलमा बसाउनु भयो।
तर सबै बाटो साटो छैन जानको लागि।
बाटोमा त जहाँ हामी आउँदै गऱ्यो आउँदै गऱ्यो, अनि हामीलाई राम्रै गर्यो।
बाइक पनि हाम्रो गइसक्यो,
त्यहाँको मान्छेहरू बासिन्दाहरूले हामीलाई धेरै हेल्प गरेको हो।
जस्तै तपाईँहरू उताबाट केमा आउनु भएको थियो?
हामी यताबाट बाइकमा गएको काठमाडौँबाट।
हामी लडेर आयौँ।
बाइकमा जानुभएको थियो?
हजुर, बाइक पनि हाम्रो
हजुर,
बाइक खै त
गयो, बाइक गयो,
गइसक्यो बाइक खोलामा बगाइसक्यो।
के बगायो?
बगायो, घरै बगाइसक्यो।
ए होटेलमा?
घर उताको होटल थियो, ठाउँमा राखेको होइन, त्यो पनि बाइक पनि घर पनि गइसक्यो।
के कुन होटेलमा राख्नु भएको थियो? कहाँ यहाँबाट तपाईँहरू के उता घर?
मङ्गलटारमा राखेको छु हामीहरू होइन। बाइक दुईजना थियो होइन, होइन एउटा बाइक थियो होइन पल्सर, तर बगाएर लिएर गइसक्यो खोलाले, राखेको होटलको ठाउँमा।
दुईवटा बाइक राख्नु भएको थियो? एउटा बाइक। मङ्गलटारमा चाहिँ। अनि मङ्गलटारदेखि भकुन्डे बेसीसम्म हिँडेर आउनुभयो, के गर्नुभयो त्यसो?
हजुर हजुर, आज त समथिङ 2 दिन भइसक्यो आज।
कति समय लाग्दो रहेछ? 2 दिनदेखि मङ्गलटारदेखि त्यहाँ आउन 2 दिन लाग्यो।
हिजो बिहानै निस्केको हामी त्यहाँबाट
हजुर, हामी
हिजो बिहान निक्लेको।
6 बजे।
बिहान निक्लेको।
हजुर,
बाटो हिँड्ने मान्छे धेरै छन्?
धेरै छ,
धेरै छ।
हिँड्ने मान्छे त छ,
धेरै छ,
पहाड माथि गइसक्यो, माथिबाट फेरि तल आयो, जानको केही रिस्क पुरा
जोखिम छ।
बाटो चाहिँ डेन्जर छ।
खेलेर आएको छु हामीहरू।
नाम के तपाईँको?
मेरो नाम रामु साफी हो,
तपाईँ पनि त्यहीँबाट आउनुभएको हो?
सँगै हो हामी।
सिराधनगढी हो।
त्यही ठाउँबाट हिँड्नुभयो?
सँगै
ल ल, ऊ त्यहाँ अझै आउनु भएको छैन त। ल हुन्छ हुन्छ, जानुहोस्। पानी चौचौ बिस्कुट छ है, उहाँले दिनुहुन्छ। ल
ए आउनुहोस् न, पानीहरू खाइन्छ?
पानी चौचौ बिस्कुट खाने लिनु।
जाने भन्दा नि अब यहीँ बस्नु बस्नु भने खाना पाक्छ अनि खाना खाएर गाडी आउँछ हाम्रो
यहाँ तपाईँहरूले के के गर्दै हुनुहुन्छ? कुन ग्रुप हो सबैभन्दा?
ए हाम्रो यहाँ चाहिँ 100 ग्रुप, हाम्रो पनि नेपाल, रुटिङ अफ the Nepal बन्द र त्यसपछि स्थानीय युवाहरू यहाँ सबैजना हुनुहुन्छ। र हामीले यहाँ हाइवेमा अल्पत्र परेका पैदल हिँडेर आउने व्यक्तिहरूलाई चाहिँ खानाको व्यवस्था, अहिले बिहान चाहिँ हामीले चाउचाउ र पानीको व्यवस्था, बिस्कुट व्यवस्था गऱ्यौँ। अहिले चाहिँ बिहान खानाको व्यवस्था, दिउँसो खाजाको व्यवस्था, त्यसपछि हामीले यहाँ 5वटा जति हामीले गाडी स्क्वायरपियो गाडी राखेर बिरामी अशक्त उहाँहरूलाई चाहिँ कमसेकम धुलीखेलसम्मलाई गाडी पाउने अवस्था हामीले 5वटा स्क्वायरपियो राखेर यहाँबाट सबै उहाँहरूलाई आवश्यक परेको सबै कुरा चाहिँ खाना र हिँड्नको लागि असहजता सबै व्यवस्था गरेका छौँ हामी चाहिँ। उहाँहरू चाहिँ चाउचाउको भरमा यति कठिन हिसाबले आउनु भएको छ। सानो बच्चा, वृद्ध बाबाआमा त अझ अल्पत्र हुनुहुन्छ। हामीले चिनेका साथीभाइहरूले हामीलाई चाहिँ सहयोग माग्नुभयो, जहाँ चाहिँ बाटो दुवैतिर ब्लक भएको ठाउँ सहयोग माग्नुभयो, त्यहाँनिर स्थानीय स्कुलमा र हामीले चाहिँ उहाँहरू त्यो गाडीमा आएको चाहिँ व्यक्तिहरूलाई चाहिँ एकजना हाम्रो चाहिँ हिरालाल ढकाल भन्ने चाहिँ साथीलाई चाहिँ केही पैसा चाहिँ हालिदियौँ। तर उहाँहरूसँग केही पैसा रहेछ, उहाँले चाहिँ यो लासहरू बोक्ने काम गर्नुहुन्छ। उहाँहरूलाई बिचबिचमा भएको साथीहरूलाई कन्ट्याक्ट गरेर एक बोरा चामलको 3500 रुपियाँसम्म हालेर है होइन, त्यो किसिमले डाँडाबाट चारैतिरबाट बाटो ब्लक भएको ठाउँ, त्यसरी पनि हामीले ठाउँ ठाउँमा केही पैसा पठाएर केही साथीहरू, अब हाम्रो त ठुलो समूहहरू गाउँ गाउँको सामाजिक काम गरिरहेको भएर जोडिनु भएको छ र यो विपदको बेलामा सबैले जो जसले जहाँ सक्नुहुन्छ त्यो हिसाबले हामीले सबैलाई कोअर्डिनेट गरेर चाहिँ हामीले काम गरिरहेको छौँ।
नाम के हो?
भोला।
भोला।
भोला पासवान मेरो नाम हो। सप्तरीबाट म आएको। ट्र्याक्टर सोमा फ्ल्याट थियो डुबेको। अब के गर्ने, यो यस्तो यस्तो बाटो थियो, पुला तुला कतै गयो नै गयो, कतै आदमी गयो, कतै गाडी साडी गयो। अब के गर्ने, सबै मान्छेहरू घुरी घुरी आयो। अब कतै आदमी उध्याएको, कतै आदमी जाएको, कतै बचियो, कतै आदमी ठिक छ, कतै आदमी आएको।
तपाईँ चाहिँ सप्तरीबाटै यता काठमाडौँ आउँदै गरेको थियो, अनि कुन ठाउँमा रोकिनु भयो ठ्याक्कै?
काठमाडौँ आउँदै थियो। ठ्याक्कै मङ्गलटार।
मङ्गलटारमा।
मङ्गलटार।
त्यहाँ चाहिँ तपाईँको गाडी थियो, के थियो?
गाडी थियो।
गाडी लग्यो?
गाडी लग्यो नि, गाडी वहीँ छ, छोडिदियो।
वहीँ छ, छोड्यो। ए, अनि त्यसपछि हिँडेर आयो? कति समय लाग्यो यहाँ यो पाताले खेतसम्म आइपुग्न?
3 दिन लाग्यो।
यहाँसम्म 3 दिन लाग्यो। मङ्गलटारबाट यहाँ आउन 3 दिन लाग्यो।
3 दिन लाग्यो।
कतिको गाह्रो छ बाटोमा, के छ समस्या?
बहुतै अप्ठ्यारो छ।
बहुत अप्ठ्यारो छ है।
बहुतै अप्ठ्यारो छ।
हस्। दर्शकबिन, अहिले हामी यो अब पाताले खेतबाट तलतिर जाँदैछौँ। ठाउँ ठाउँमा गएका पहिरोहरू हटाउँदै अहिले बाटो खोल्ने कार्य पनि भइराखेको छ। हामी देख्न सक्छौँ एकतर्फी बाटो मात्र खुलेको छ। हामी यहाँ रोकेर बस्नुपर्छ। अब नजिकै हो कि परबाट आउनुभएको?
भकुन्डेदेखि आएको हामी।
भकुन्डे बेसीबाट कति समय लाग्यो यहाँसम्म आउन?
यहाँ 4 घन्टा लाग्यो।
ए, भकुन्डे बेसीदेखि पाताले खेतसम्म हिँडेर आउन पनि 4 घन्टा लाग्दो रहेछ। बाटो खोल्ने क्रम चाहिँ जारी छ, तर पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैन। अब अझै पनि सुक्खा पहिरोहरू ठाउँ ठाउँमा गइरहेछ। के छ, हिलै हिलो छ। अब हेरौँ कहाँसम्म जान सकिन्छ। अरू गाडीहरू एम्बुलेन्स पनि राखिएको छ यहाँ, काम गरिरहेको छ।
माथि चिप्लो छ।
दाइ के पङ्चर भयो क्या दाइ?
हजुर पङ्चर भयो
पङ्चर भयो? ए, अर्को अनि एक्स्ट्रा टायर छ कि छैन त?
बनाउनु लानुपर्छ यो। अब
बनाउनु लानुपर्छ भनेपछि अब केही समयलाई रोक्यो काम।
गर्दा 3वटा 4वटा सकिन्छ।
ल ल।
के भइरहेको छ यहाँ अहिले चाहिँ?
अहिले यहाँ सबै बाढी पहिरो आएर गाडी जानु पाएन। हामी उता जानुपर्ने अस्तिदेखि आएको थियौँ होइन, यहीँ बसिरहेको छ, जानु पाएन।
अस्तिदेखि यहीँ बसिरहनु भएको छ?
म मेरो घरदेखि काभ्रे तिमाल हो, त्यहाँ जानु कहाँ हो छैन अरे, बाटो छैन, सबै रोपी डुबेर आएछ।
हजुर, तिमाल पनि जान पाउनु भएको छैन?
अनि म घुम्न पनि एउटा काम परेर आएको थिएँ होइन, आउँदाखेरि म भोक बसेर न भात न पानी
ए, उताबाट यता आउन सकेको छैन, उता जान सकेको छैन गाडीहरू?
छैन छैन, यो पातले खेत हो।
पातले खेतमै रोकिएको छ होइन?
हजुर,
पातले खेतमा जाउँ न, ठाउँ ठाउँमा चाहिँ अवरुद्ध छ। काठमाडौँदेखि पातले खेतसम्म चाहिँ खुल्ला भएको अहिले लेख्यो। पातले खेतमा अहिले पनि कारोबारहरूले चाहिँ पन्छाउने काम गरिरहेको छ है। त्यहाँ पनि अहिले अहिले हामी यो बोर्डमा चाहिँ अब यहाँबाट बर्दिवास चाहिँ 145 किलोमिटर लाग्छ, तर यो पातले खेत भन्ने ठाउँमै अहिले पहिरो पन्छाउने कार्य जारी छ। हामी देख्न सक्छौँ सयौँ मोटरसाइकलहरू, केही गाडीहरू चाहिँ अब तलतिर जाने मा कुरिराखेका छन् भने तलबाट पनि आउने कुरेको छ। तर यहाँ अहिले आएका हामीले बाटोमा यात्रा गरेर आउनेहरूसँग सोद्धाखेरि चाहिँ ठाउँ ठाउँमा पहिरो गएका कारणले गर्दाखेरि चाहिँ मान्छेहरू 2-3 दिन हिँडेर आइराखेका छन्, निकै कष्टकर जीवन भोगिराखेका छन्। हामी देखाइरहेका छौँ अहिले यो पातले खेतमा बाटो खोल्ने काम भइरहेछ। कहाँबाट आउनुभयो?
What television? What television?
This is Saroka Television,
Good. Regards from Macedonia.
Macedonia. How do you feel?
Macedonia.
How do you feel this landslide?
We were stressed, very stressed, very stressed.
Yeah. How many days you walk?
3.
3 days.
Yes.
Where are you come from?
Mangaltar,
मङ्गलटारबाटै ल्याएको हो।
बिजोग छ बाटो यहाँ त,
अनि मङ्गलटारबाट तपाईँहरू कसरी हिँडेर आउनुभयो अलिकति बताइदिनु न।
रोडै छैन, कहीँ कहीँ उकालो रोडबाट माथि चढियो, कहीँ तल 3-4 ठाउँ तल माथि गऱ्यो, कहीँ खोला चढियो, रोड नभएको ठाउँ धेरै छ।
अब यो गाडीहरू जान खोजेका छन्, यिनीहरू चाहिँ आज कहाँसम्म मात्र जान सक्छन्?
कटुन्जेसम्म जान्छ होला, कटुन्जे
कुन ठाउँमा? कटुन्जेसम्म, त्यहाँसम्म पुग्छ
भकुन्डे अब त भकुन्डे जाने बाँकी नै छ यहाँ, 4-5वटा पहिरो बाँकी नै छ क्या,
तपाईँ यो डाँडा
बाँकी छ है।
सफा त गर्दैछ
ए, तर आज खुल्दैन भकुन्जेसम्म।
आज बेलुकासम्म।
हजुर जाउँ।
मेरो नाम नितु शर्मा हो।
हजुर कुन ठाउँबाट हिँड्नु, कहिले हिँड्नु भएको थियो, कहाँ?
हामी बाहिरबाट आएको, घरमा जुठो परेर।
हजुर,
अनि अस्ति 3 दिन भयो, 4 दिन भयो।
कुन ठाउँमा फर्स्टमा रोकिनु चाहिँ कुन ठाउँमा भएको थियो अस्ति?
हामी रोक्यौँ काठमाडौँबाट विराटनगर जानुपर्ने। त्यहाँदेखिबाट हामी प्लेन फ्लाइटहरू सबै डिले हुँदै गयो, क्यान्सल भयो। माइक्रो लिएर बस लिएर जसरी हुन्छ गाडी लिएर पुग्नु पऱ्यो भनेको त्यो एउटा कुन कोसी खोला कुन खोला थियो, त्यहाँ अड्क्यौँ।
हजुर,
त्यहाँदेखि त्यहाँ रात बस्यौँ। कुनै उपाय छैन, न अब अगाडि जाने न पछाडि जाने, सबै भत्केर बिजोग छ त्यहाँ। त्यहाँ बास बसेपछि निस्केको डाँडा काट्दै खै कता कता पुग्यो, हामी कता कता पुगेनौँ। अहिलेको यहाँदेखि उता 5-6 ठाउँ त तपाईँ खुट्टै टेक्न सक्नुहुन्न, त्यस्तो बिजोग छ।
भनेपछि कति हिँड्नु पर्दो रहेछ, कति गाह्रो, एकदमै कति गाह्रो छ है।
एक्सपेक्ट नगर्नु, हामी त नहिँड्ने मान्छे है, पाहाडतिरको हिँड्नेले त हिँडे पनि होला, हामी त यस्तो दुःख 40 वर्ष
हजुर, तपाईँ त्यो ठाउँबाट यो समय हेर्दाखेरि अब यो बाटो कहिलेसम्म खुल्ला जस्तो देख्नुहुन्छ तपाईँले चाहिँ?
फुल फोर्स लगाइएन भने 10 दिन 15 दिन पनि लाउँछन् होला। यति मिहिनेत गर्नुपर्छ भनेपछि कहीँ कहीँ तपाईँलाई कहीँ राम्रो ठाउँ छैन। If you have no support you cannot walk anymore. यस्तो गाह्रो छ। मैले नपाएको दुःख पाएँ, धन्यवाद। मैले पाएँ, खाएँ, मसँग छ पानी, छन् मेरा बुढा त्यहाँ, म लाग्छु।
ए हस् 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 हस्, बिस्तारै केयरफुल होइन।
हस्, धन्यवाद हजुर, विचार गरेर।
होइन, कहाँबाट आउनुभयो हजुरहरू?
भकुण्डो बेसीबाट आएको।
भकुण्डे बेसीबाट। कतिको गाह्रो छ?
एकदमै गाह्रो छ, धेरै धेरै है, धेरै गाह्रो छ।
कति ठाउँमा पहिरो गएको छ तलतिर?
12-13 ठाउँ
12-13 ठाउँमा। के आज भकुण्डे बेसीसम्म खुल्छ त बाटो?
3-4 बजीसम्म खुल्छ कि उताबाट लागिरहेको छ।
उद्घाटन गरिरहेछ, तानिरहेछ।
ल कति हिँड्नुपर्छ त्यहाँबाट यतासम्म?
अहिले हामी ठ्याक्कै 1.5 घन्टा।
1.5 घन्टामा हिँडेर भकुण्डे बेसी पुगिन्छ।
आँखै भाँच्ने जस्तो लाग्छ यार।
खुसी भएर हिँड्ने।
गाह्रो छ हौ दाइ।
हामी नार्केबाट।
यो तल चाहिँ अरू कुन कुन ठाउँमा यसरी अवरुद्ध छ बाटो?
बाटो त यहाँ तलतिरसम्म खुर्गोडदेखि भनिरहेछ, अब मैले नार्केबाट माथि मात्र यहाँसम्मको
तपाईँले देख्नु भएको छ कति ठाउँमा देख्नु भएको छ? यहाँ चाहिँ यहाँसम्म बन्दैछ।
अब तलतिर त गाह्रो छ। यो कहाँ भन्छ यो हाम्रो
सम्भव
धेरै छिटोमा
एकदम खतम छ बाटो।
भाइ कहाँ तपाईँ कहाँबाट आउनुभयो?
मङ्गलटारबाट हिँडेर आएको खोलाले।
मङ्गलटारबाट।
हजुर,
मङ्गलटारदेखि यहाँसम्म चाहिँ कति ठाउँमा यस्तो बन्द छ?
काउन्ट गरेर सकिँदैन, 1000 भन्दा पनि प्लस 1000 होला। हामीलाई खोलाले बगाएर बल्ल बल्ल आइपुगेको। तपाईँहरू भकुन्डे बेसीसम्म जानुभयो भने अहिले देख्नुहुन्छ। यदि सक्नुहुन्छ भने तपाईँहरू जान सक्नुहुन्छ।
कुर्सीमा बसिरहने अवस्था रहन्छ तबसम्म।
शासन व्यवस्था अत्यन्त खराब छ, भ्रष्टाचारले देश एकदम डुबाएको छ।
झापादेखि आएको द्रोण प्रसाद।
झापादेखि। नाम के तपाईँको?
हजुर, मेरो द्रोण प्रसाद गौतम। यो 20 ठाउँ छ। हामी तर्ने बेलामा एकैजना एकै ठाउँमा 3 जना मरे, हामी घुरेर आयौँ होइन। धेरै गाह्रो छ, धेरै गाह्रो।
जे बोल्नु
के बोल्नु होइन,
लैजान्छ अब माथिबाट।
कहिले लैजाने?
बुवा कुन ठाउँबाट हिँड्नुभयो?
हजुर, म त हजुर उदयपुर गाईघाट जाने हो, अब जान सकिएन।
सक्नु भएन। अनि आज कहाँबाट यता फर्किनु?
आज यो के भन्छ मङ्गलटारबाट।
मङ्गलटारबाट।
हजुर।
कति ठाउँमा यस्तो बिग्रिरहेको छ बाटो?
हजारौँ ठाउँ छ हजुर, धेरै कष्टबाट आएको आज।
सक्छ त यो मङ्गलटारसम्म?
होइन होइन, सक्दैन। हामी त यहाँ रोसीमा बसेर आएको, रोसी खोलामा।
अवस्थामा के भन्नु त अब?
हजुर कहाँबाट कुन ठाउँबाट आउनुभयो?
म ओखलढुङ्गाबाट आएको। हेर्नु आज अहिलेसम्म कति 18 घन्टा भइसक्यो हिँडेको।
हिँड्नुभएको? ए अहिले आज चाहिँ कहाँबाट हिँड्नुभयो?
अहिले चाहिँ नामथान भन्ने ठाउँबाट हिँडेको।
हजुर।
भकुन्डे बेसी बिहान कति बजे 8 बजे आइपुग्यो हो।
ओखलढुङ्गाबाट कहिले हिँड्नु भएको थियो?
ओखलढुङ्गाबाट हिँडेको अस्ति शुक्रबार।
शुक्रबार। अनि कहाँ आएर फस्नु भएको थियो?
फसेको हामी मङ्गलटारमा।
मङ्गलटारमा।
हजुर।
मङ्गलटारबाट चाहिँ यहाँसम्म आइपुग्नलाई कति समय, कतिवटा दुःख झेल्नु?
15 घन्टा हिँड्यो ननस्टप।
हजुर।
त्यहाँ गाडी अगाडि जान नमिल्ने, पछाडि नमिल्ने, मान्छे बगाएको बगाइ, पहिरो आएको आइ, धन्न हामी चाहिँ जोगेर आयौँ यहाँसम्म।
अहिले हामी चाहिँ यो पातले खेतबाट अलिकति तल रहेको डाँडा गाउँसम्म आइपुगेका छौँ। हामी देख्न सक्छौँ यो डाँडा गाउँसम्म चाहिँ अब अहिले पहिरो पन्छाउने कार्य पुरा भएको छ। अझै डाँडा गाउँबाट अझै थुप्रै ठाउँहरू चाहिँ पहिरो पन्छाउन बाँकी छ। मङ्गलटारबाट पैदल यात्रा 15 घन्टासम्म हिँडेर आएका चाहिँ पैदल यात्रुहरूसँग सोद्धाखेरि सयौँ ठाउँमा यसरी चाहिँ ब्लक भएर बसेको छ, ठाउँ ठाउँमा पहिरो गएको छ होइन, रोकिएको छ। त्यसकारण यो ठाउँको यात्रा निकै कष्टकर देखिन्छ अहिले, एकदमै गाह्रो। तपाईँ कुन ठाउँबाट आउनुभयो?
हजुर, मङ्गलटार।
कुन ठाउँबाट आउनुभयो? मङ्गलटारबाट होइन? कति घन्टा हिँड्नुभयो?
15 घन्टा हिँड्यो।
15 घन्टा हिँड्नुभयो। अनि कति ठाउँमा यस्तो बन्द छ, अवरुद्ध छ?
अब यस्तो यो हिलो भन्ने त भकुन्डे बेसी भन्दा 10-12 ठाउँमा छ होला।
अझै हिलो चाहिँ एकदमै।
योभन्दा माथि। हिलो चाहिँ
अनि यो बाटो खोल्न सक्ने कहिलेसम्म सक्ला? तपाईँले उताबाट खोल्दा आएको छ कि छैन?
छैन, उताबाट त सम्भवै छैन, सम्भवै छैन।
उताबाट खोल्न आएको छैन,
उताबाट के नभने 1 इयर जति लाग्छ होला अब त्यो बाटो बन्नलाई,
त्यसरी गएको छ है।
त्यसरी गइसक्यो।
तपाईँहरू कुन ठाउँमा पहिला चाहिँ कुन ठाउँमा आएर चाहिँ भएको थियो? अब अस्ति जस्तै कहिले हिँड्नु भएको घरबाट?
हजुर भइसक्यो त आज 4-5 दिन भइसक्यो।
कहाँबाट हिँड्नु भएको?
हजुर मङ्गलटारबाटै हो।
कुन ठाउँबाट आउनु भएको? मङ्गलटारबाट है। ल,
ल हस्।
कुन ठाउँबाट आउनुभयो दाइ तपाईँ?
म जनकपुरबाट
जनकपुरबाट। कहिले हिँड्नुभएको?
4 दिन भयो।
4 दिन। जनकपुरबाट आउँदाखेरि पहिलो दिन कहाँ रोकिनु भयो?
आएर काठमाडौँ पुगेर अनि फर्केर जाँदाखेरि
जाँदाखेरि?
के अरे मङ्गलटारमा रोकियो गाडी।
हजुर हजुर हजुर,
अनि गाडी रोकेर त्यहाँ 2 दिन बस्यो। अनि बसेर फेरि फर्किँदै आइरहेछु।
फर्किँदै हुनुहुन्छ मङ्गलटारमा। ए, कस्तो छ उताको अवस्था?
एकदम गम्भीर छ।
कहाँ तपाईँ घर कहाँ हो? इलाम। इलामदेखि कहिले हिँड्नु भएको थियो? अस्ति।
गाडी स्टाफ हो म चाहिँ।
मिडिया यो राज्यले के गर्ने हो यो?
गाडी केही अन्तिम उपाय भएको छ नि।
गाडी हो तपाईँको गाडी?
एकछिन जान दिनु न। म 4 दिनदेखि अब आजसम्म आइपुगेको।
ए एकछिन भन्नु है, त्यहाँ भाँसिनुहुन्छ हौ तपाईँ, एकछिन रोकिनु, उताबाट आउनु दिनु एकछिन। पालै पालो गर, पालै पालो।
3-4 दिनदेखि यस्तै होला काम छ, यता जाने मान्छेले उठाउनुपर्छ।
म लेखनाथ नेउपाने,
कहाँबाट आउनुभयो तपाईँ?
म झापाबाट आएको।
झापाबाट।
कालाढुङ्गा भन्ने ठाउँमा चाहिँ यति बिजोग छ, हाम्रा सामुन्ने लगभग 10वटा घर बगाएर लग्यो, कहीँ मान्छे लग्यो त्यो गन्ती मन्ती छैन।
तपाईँ झापाबाट आउँदाखेरि चाहिँ पहिलोचोटि कहाँ रोकिनु भयो?
हामी कालाढुङ्गा भन्ने ठाउँमा, फुर्को ढुङ्गाभन्दा यता सर दुईपट्टिबाट खोला आयो, रोसी र अर्को खोलो।
कालाढुङ्गा ठाउँमा। अनि के भयो त्यहाँ भन्नु न त्यो बेला?
अनि खोलो काट्दै काट्दै भन्छ माथि पनि पहिरो आयो। एउटा स्कुल रहेछ त्यहाँ शान्ति बुद्ध भन्ने, त्यहीँ त्यसैलाई त्यो खोल्न लगाएर त्यहीँ आश्रय लिएर 5000 मान्छे त्यहाँ बस्यौँ। 2 दिनसम्म पानी पिउन पाइएन र भोलिपल्ट सेना र पुलिस पुगेर डोरी टाँगेर खोलो तरेर हामी हिजो बिहान बिहान 6 बजी हिँडेको मान्छे भगुन्डे बेसी आएर बल्ल खाना खाने काम भयो।
खाना खानुभयो।
भगुन्डे बेसीमा तपाईँको यति त्यहाँको मेयरलाई धेरै धेरै फुलको माला लाए हुन्छ, उहाँले चाहिँ हजारौँ हजार व्यक्तिलाई चाहिँ खुवाउने औषधि उपचार सब काम गर्नुभएको छ र त्यो माथिको भेरमा 8-10 जना सेना पुग्नु भएको छ, नभए त्यहाँ ठुलो दुर्घटना हुन्थ्यो।
त्यो काला ढुङ्गाबाट यो ठाउँसम्म आइसक्दाखेरि जस्तै अब यो बाटोको अवस्था के छ अलिकति बताइदिनु।
सर। यस्तै यो यहाँ जुन छ यो त एकदमै यो त स्वर्ग हो।
यतिको यो दलदलै स्वर्ग,
ए यो स्वर्ग यहीलाई के तपाईँ ए ज्यानको उँधो पहिरो गइरहेको छ, माथिबाट आइरहेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर, यति कन्त बिजोग छ। कति मान्छे बाटोमा चाहिँ खुट्टा भाँचिएर बसिरहेछन्। यति यस्तै नाजुक अवस्था छ कि त्यो भनेर यहाँ व्याख्या गरेर साध्य छैन। यो सम्झिँदा पनि अब म जतिको मान्छेलाई पनि काइल लाग्छ भने
अब काठमाडौँबाट यो बाटो हिँड्न खोज्नेहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
मलाई लाग्छ अब तपाईँ एक वर्षसम्म यो बाटो नआउनुहोस्। अब एक वर्षसम्म यो बाटो बन्नेवाला छैन, त्यो पनि एकदमै द्रुत गतिमा गयो भने, नत्र भने काहीँ बाटो भन्ने काहीँ नाम निशानै छैन। ल रोड भनेको के अरे तपाईँको भकुण्डे बेसीबाट यहाँसम्म छ, त्यहाँबाट पर पुलसम्म छ, त्यहाँबाट उता भनेको रोड भन्ने तपाईँले काहीँ देख्न पाउनुहुन्न, लगभग खुर्कोटसम्म। त्यहाँबाट उताको अपडेट हामीलाई छैन। त्यहाँसम्म चाहिँ तपाईँले बाटोको नाम निशाना देख्न पाउनुहुन्न। ल।
अहिले हामीसँग यो बाढी पहिरो पन्छाउने क्रममा चाहिँ सशस्त्र प्रहरीका एसएसपी साहब प्रेम, एसपी साहब प्रेम सर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। अहिले यो कति ठाउँमा यहाँहरूको फौज परिचालन भएको छ, कतिजना परिचालित हुनुहुन्छ, कुन कुन ठाउँमा चाहिँ अहिले यसरी पहिरो गएको छ?
अब यो सबै ठाउँमा नै पहिरो गएको छ। विशेष गरी अहिले हामी चाहिँ यो रोसीको धेरैवटा ठाउँमा गएको छ। त्यो रोसीमा हाम्रो मङ्गलटारमा, अझ नारायणटारभन्दा तलतिर, अनि अहिले चाहिँ हामी त्यो के बजार अरे नाम्चे बजार त्यो त्यहाँ जाँदैछौँ। र अब मसँग अहिले 60 जना छ, त्यहाँ हामी जाँदैछौँ, खोल्दै जाँदै खोल्दै जाँदै खोल्दै जाँदैछौँ। र यो मैले हेरेँ यहाँ सर्वसाधारणहरू धेरै भिड लागेर हिँडिरहनु भएको छ, उहाँलाई बडा दुःख कष्ट छ, देखिएको छ, सबै अप्ठ्यारो अवस्था छ। हामीले उहाँहरूलाई सुरक्षा प्रदान गर्दै कसरी हुन्छ हामीसँग अहिले तालिम प्राप्त यहाँ सप्रकहरू हुनुहुन्छ, त्यो मेसिनहरू पनि छ हामीसँग, त्यो बोकेर हामीले त्यसलाई प्रयोग गरेर कसरी हुन्छ हामी बाटो खोलेर जनतालाई छिटोभन्दा छिटो यो बिपी हाइवे खुलाउने पक्षमा छौँ।
यहाँहरू चाहिँ अहिले यो सडकहरू खोल्ने काम र अरू बाढीको मतलब अरू घरहरू पनि उद्धार गर्ने काममा पनि खटिनुहुन्छ?
सबभन्दा पहिला त अहिले घरको कुरा दोस्रो प्राथमिकता छ। सबभन्दा पहिला त अहिले हामी जो मान्छे फस्नु भएको छ सर्वसाधारणहरू, यो उहाँहरू लामो लामो यात्राबाट, विशेष गरी मङ्गलटारबाट हिजो हेली रेस्क्युबाट अहिले पनि रेस्क्यु भइरहेछ। 100 हिजोसम्मको रेकर्डमा 158 थियो, आज त्यो बढेको छ। त्यसमा चाहिँ विदेशी हाम्रा मित्र राष्ट्र भारतका धेरै उहाँहरू पनि फस्नु भएको थियो, अशक्त बिरामी हुनुहुन्थ्यो, उहाँलाई पनि अहिले रेस्क्यु गरिएको छ। त्यस्तै अब अहिले हामी जो मान्छे चाहिँ हिँड्न सक्नुहुन्छ उहाँलाई हिँडाएर, उहाँलाई एस्कर्ट गरेर सुरक्षा दिएर ठाउँ ठाउँमा उहाँलाई आराम दिँदै सुरक्षा प्रदान गर्दै हामीले यहाँबाट आफ्नो गन्तव्यमा पुर्याउने कोसिस छ सर हाम्रो।
हस्, धन्यवाद।
वान वे गर,
ए ल ज्योति बहिनी है,
वान वे गरौँ, वान वे,
एकछिन भन्नु फेरि यता छिर्दैन डबल।
One way.
एक मिनट, एक मिनट। हामी यो विपी राजमार्ग कहाँसम्म जान सक्छौँ भनेर हामी हेर्दै आएका थियौँ। म अलि पर डिलसम्म पुगेँ, त्यहाँबाट हेरेँ यो बाटो पुरै यति तल तलसम्म हिलै हिलो छ, बाटो निकै धेरै ठाउँमा पहिरो गएको छ, निकै गाह्रो छ। र अब आज हामी योभन्दा तल जान सक्ने अवस्था छैन, हामी यहीँबाट फर्किनु पर्ने हुन्छ आज चाहिँ। त कुन ठाउँबाट आउनुभयो दाइ तपाईँहरू?
हजुर मङ्गलटारमा यहीबाट गएँ, फसेर मङ्गलटारबाट आएको, मङ्गलटारमा बाँचेर आएको, यहाँबाट एक दिन पुरै हिँड्नमा लाग्यो, एक दिन पुरै डाँडा काँडा बाटो कतै छैन, हामी बाँचेर आइयो, बाँचेर यहाँसम्म आइपुग्यो।
कति समय लाग्यो मङ्गलटार? मङ्गलटारबाट आइपुग्नु पुरै एक दिन लाग्यो कहीँ छैन, एकदम तनाउ छ।
काठमाडौँबाट गयो, ऊ घर जान लागेको, धनुषा धाम घर जान लागेको, ऊ जान सकिएन, पहिरोले पुरै नै पुरै त्यस्तो रुसी गाउँपालिका, रुसी खोलाले रुसी गाउँपालिका पुरै नै खतम पारिदियो, पुरै खतम।
त्यही नै ठुलो कुरा हो, जान सकिएन। धेरै कति ठाउँमा त्यस्तो भएको छ? त्यस्तो कति ठाउँमा
माथिबाट पनि तलबाट खोलाले, माथिबाट पहिरोले त्यो आएर गाउँ, होटेल सोटल, मान्छे, बस, ट्रक सबै पुर्यो।
त्यहाँ जाने
धन्य हामी बाँचिएको, हाम्रो अर्को जन्म भएर हामी बाँचेरै आएको हो, अहिलेसम्म हामी बाँचेको अनि आएको। ल हस् हजुर, नमस्ते।
यताबाट बाटो चल्छ अरे भनेर हिँडेर हिजो काठमाडौँबाट गएको,
बाटो जान नसकेर हिजो मेरो मम्मी 5 बजे नै डेथ भइहाल्नुभयो। अनि उता पनि जान सकिनँ, अब जे होस् यता
बाँचेर आइयो हजुर, बाँचेर आइयो है।
गाह्रो छ है बाटो एकदम।
तर हामीलाई उहाँ मूलकोट आपत परे बेला सरकारले उद्धार गरेर बढ्दै गरेन है। यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ।
ए तपाईँ
घोर निन्दा गर्दछु। हामी मेक्सिको आइपुग्यो, अब अमेरिकातिर लाग्यो। मान्छे अमेरिका 75 लाख तिर्छ भन्छ, हामीले 75 रुपियाँ पनि तिरेन।
जति मान्छे छन् अझै
400-500 छ,
छन्, 400-500 अझै छन्,
छ।
तल 400-500, उता
आइराखेका छन्।
खाना खाँदै आउँदैछ।
1000 2000 होला नि, 1000 2000 1000 मान्छे छन् अझै।
हाम्रो चाहिँ भिडियो नबनाउने घरमा बनाएको छैन, घरमा थाहा पाएन।
जाने अब त्यो माथि माथि
उताबाट जाने हामी गाडी पाइन्छ त्यो माथि।
ऊ पर हेर्नु भित्तातिर।
बाँच्यौँ है बाँच्यौँ।
कहाँबाट आउनुभयो दिदी?
3 दिनपछि झापाबाट।
झापाबाट। अनि कुन ठाउँमा आएर फस्नु भएको थियो?
हामी कुन ठाउँमा फसेको रे? त्यो के अरे डम्फु डाँडा, डम्फु डाँडामा सबै गएको त्यहाँदेखि।
डम्फु ए कति हिँड्नुभयो, कति घन्टा हिँड्नुभयो?
डम्फु बगाएको, तिन तले घर बगाएको, मान्छे बगाएको। कति घन्टा अस्तिदेखि हिँडेको।
अस्ति हिँड्दै हिँड्दै हुनुहुन्छ। ल
पुरै उकालो मरेर बाँचेको हामी, मरेर बाँचेको, मरेर।
अब यहीँ माथिबाट गाडी पाउनुहुन्छ अब।
हस् हुन्छ, धन्यवाद।
विदेशी गाह्रो बिचरा।
रेस्क्यु गरिहाल्नु पऱ्यो। अनि यो बाटोको ट्र्याकहरू अब अघि गरेको दसैँहरूमा अब मान्छेहरू यताउता गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ सकेसम्म छिटो के मान्छे उहाँ मरिसक्यो एम्बुलेन्समा हिजो एउटा मान्छे मऱ्यो। मेरो घर पोखरा हो। ल है।
कहाँबाट कुन ठाउँदेखि आइराख्नु भएको छ?
म चाहिँ है अहिले चाहिँ हामी अस्ति शुक्रबार चाहिँ सिन्धुलीबाट आएको हो। सिन्धुलीबाट आउने क्रममा चाहिँ रोसीको त्यो कलभर्ट बगायो भन्ने सुनियो, त्यहाँ रोकियो, त्यहाँ एक रात बसियो, भोलिपल्टसम्म खुल्छ भनेर त्यहाँ बसियो। तर भोलिपल्ट बिहानै हामीलाई त्यहाँ एक्सकाभेटरहरू बगाएको अनि त्यसपछि क्रसरहरू बगाएको देखियो। त्यसपछि हामी चाहिँ अब यताबाट बाढीले पेलिरह, यताबाट पहिरोले पेलिरह, 400-500 600जना मान्छे गाउँ खोज्दै माथि गइयो। त्यहाँ अब त्यो गाउँको करम्ब डाँडा रोसी गाउँपालिका वडा नम्बर 11 को करम्ब डाँडाको स्थानीयहरूले हामीलाई सबैले 500-600जनालाई त्यो राति खाना खुवाउनु भयो। हिजो बिहान चाहिँ ओर्लियौँ 11 बजीतिर, त्यो खोलाहरू तरियो। अनि त्यसपछि चाहिँ हिँड्दै हिँड्दै लगभग होइन बाटो चाहिँ यहाँबाट मङ्गलटारसम्म पुग्दा उताको थाहा भएन, एक ठाउँमा त देखेको थियो, मङ्गलटार पुग्दासम्म चाहिँ यहाँबाट लगभग 15-20 ठाउँमा चाहिँ बाटो छैन कि
अनि मतलब के छ, कतिको समस्या भोगिरहेछन् यहाँ त?
समस्या छ त्यहाँ 5-6 हजारजना अझै छ होला है। अब खानेको सबभन्दा मेन अहिले सबभन्दा सुरुमा रेस्क्युहरूले चाहिँ त्यहाँ मङ्गलटारमा चाहिँ खानेकुराहरू पुऱ्याइदिनु क्या सुरुको फेजमा है।
त्यो पुऱ्याइदिनु पर्ने अवस्था देखिन्छ है।
ल है।
फस्नुभयो धेरै ठाउँ, ग्यास ग्यास छ हिलो फेरि। कहाँदेखि आउनुभयो दाइ तपाईँ?
हामी अहिले भोकन्डे बेसी।
हजुर, भकुन्डे बेसी। कति घन्टा हिँड्नुभयो?
अहिले त धेरै हिँडेन, 1 घन्टा।
एक घन्टा। ए हजुर।
शुक्रबार बिहान म नाइट चढेँ।
ए कहाँ यता तपाईँ कता उता घर जाँदै हुनुहुन्थ्यो यहाँबाट?
मेरो बिरामी थियो सुत्केरी गराउनु बुहारीमा थापाथलीमा।
हजुर
अनि बुहारी सुत्केरी गराएर एक हप्ता बसेर म चाहिँ शुक्रबार कोठामा ल्याएर राखेर म चढेँ, म आएको हो कि भाइ।
हजुर,
अस्ति शुक्रबार बिहान गाडी चढेको, म 12 बजी यहाँबाट हिँडेको, राति नै धन्न बाँचेर आएँ। त्यो खोला बाटो त हेर्दा मलाई केले बचाएर ल्यायो।
ल जाउँ, छिटो जाउँ छिटो जाउँ।
जाने
गाह्रो है। कुन ठाउँमा पुग्नु भएको थियो तपाईँ?
त्यो भन्ने ठाउँमै मलाई थाहा त्यो डम्फु
आज कति घन्टा हिँड्नुभयो?
आज त त्यो उयो के भन्छ नि, मलाई त भन्न आउँदैन भाइ, यो के भकुन्डे कि के भन्छ नि, त्यहीँबाट हिँडेको भाइ।
हजुर,
त्यही पनि त्यहाँबाट उहाँले गाडीमा ल्याइदिनु भयो।
खतरा खतरा छ पहिरो।
योभन्दा त खतरा हो, डेन्जर भाइ। त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छु। त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्यायो म आफै छक्क छु। मेरो साथमा एउटा भाइ हुनुहुन्छ उहीँ मेरो गाउँको, त्यो भाइले 3टा पोका मेरो बोकिदिनु भएको छ, उहाँले नै मलाई खाना दिनुभएको छ। अहिलेसम्म मलाई यहाँसम्म ल्याउनु त्यही भाइ।
क्लियर गर्न सक्छौँ होला?
हामीले आशा गरेको भकुन्डेसम्म हो होइन, त्यो आशा गरेको छु।
भकुन्डेसम्म क्लियर गर्छौँ।
अब हेरौँ के हुन्छ।
कतिवटा यस्तो जेसिबीहरू प्रयोग भइरहेछ?
अब 5वटा छ मेसिन, 5-6वटा छ।
5वटाले काम गरिरहेछ। बिहान कुन कुन ठाउँको खोल्दै आउनुभयो?
हामी उता खोल्दै आएको माथिबाट, हिजो अस्तिको दिनदेखि नि, अस्ति खोल्यौँ, हिजो खोल्यौँ, अनि आज 3 दिन भयो।
खोल्दै आएको है।
सापकोटा घर यहीँ।
तपाईँको घर यहीँ हो? के छ यहाँको अहिलेको अवस्था? 3-4 दिनदेखिको के छ भन्नु?
अहिले होइन, अहिले त अवस्था त एकदम नाजुक छ। अब हामीहरूलाई पनि अभाव छ, खानेपानीको पनि सब पाइपहरू तोडियो, बत्ती लाइन बाटो सबै चाहिँ नै अवरुद्ध छ। जान आउन हामीहरूलाई चाहिँ धेरै असजिलो, तर यात्रुहरूको लागि पनि धेरै नै गाह्रो भइरहेछ। हामीले अलिअलि पानीको व्यवस्था गरेर यो खोल्साको पानी चाहिँ खुवाउने कार्यक्रम गऱ्यौँ होइन। अब हुन सक्दो हामीले चाहिँ हातेमालो गरेर पनि अब यात्रुहरूलाई चाहिँ यसो सहयोग गर्दैछौँ। मेरो चाहिँ यो पसल थियो एउटा, यहाँ चटपटे पसल राखेर बसेको छु, तर त्यो पनि अब यहाँ रुखले हान्दाखेरि यो जेसिबी त्यसो गरेर आएको थियो र जेसिबी गयो, रुखले हानेर पर गएर अब त्यो पसल पनि भत्क्यो होइन। अब त्यसको लागि चाहिँ अब केही छैन, टेन्सन छैन, मान्छे बाँच्यो, खासै केही भएन। अब हानि भनेको चाहिँ यहाँबाट डाँडामा दुईजना मान्छेहरू बित्नुभयो उहाँहरू। अब एउटा बच्चा सुतिरहेको त्यो घरपुलले थिचेर गयो, अर्को एकजना भाइ हामी सरको चाहिँ नि घरको करेसामा पानी पर्दाखेरि अब त्यो ऊ पनि बित्यो है। अब हामी उद्धार गर्दैछौँ सक्दो चाहिँ अब हातेमालो गरेर अहिलेसम्म हामी खटिरहेको छौँ, साँझ बिहान रात अब जुनै सुकै बेला पनि हामी काम गर्दैछौँ। यस्तो र तिमीलाई धन्यवाद।
छैन अब यहाँ म्याटर दस्ता भएर
सकिँदैन,
चाहिँ किन आउनुभयो?
मेरो आफन्त लिन काठमाडौँदेखि आफन्त लिन आएको हजुरको, त्यही पनि हजुरको ओमानबाट हजुरको त्यो आएको लास आएको 3 दिन भइसक्यो हजुरको एयरपोर्टमा छ। प्लस अनि काठमाडौँबाट आउनुपर्ने हजुरको पुल बगेर मानव बाटोहरू त्यो भएर हजुरको 3 दिन भइसक्यो उहाँहरू पैदल हिँडेको सम्पर्क हजुर।
अनि सम्पर्क भइरहेछ आफन्तसँग?
अहिले उहाँहरू यहाँसम्म आइपुगेको छ भन्ने कुरा भइरहेछ, त थाहा छैन हजुर, मिट भएको छैन।
ए, तपाईँ चाहिँ कति समय भयो यहाँ कुरेर बस्नु भएको?
हामीहरू बसेको हजुरको 5 घन्टा हुन आँटिसक्यो बिहानै आएको।
बिहान आएर बसिहाल्नु त्यसो जानलाई
समस्या एकदम धेरै छ, त्यसले गर्दा एकदम हजुरको अब खै मिट होला भन्ने हामी प्रतीक्षामा छौँ, कति बेला मिट हुन्छ थाहा छैन।
प्लान गर्नु दसैँमा त बाटो खुलेन। अलि यहाँ तल बस न, त्यहाँको मान्छेहरू अब बाँच्नु बोल्न अब गाह्रो छ। के छ अहिलेको यहाँको सडकको अवस्था? यो अब सुचारू कहिलेसम्म होला, के देख्नु भएको छ?
विशेष गरी यो हाम्रो 11 गते र 12 गतेको अविरल वर्षाको कारणले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो सडक सञ्जाल टुटेको छ। विभिन्न ठाउँमा पहिरो खसेको छ, लेदोसहितको पहिरो खसेको छ र सडक पनि भाँसिएको अवस्था छ, जसले गर्दाखेरि विपी राजमार्ग भएर गुड्ने यो जुन दैनिक गुड्ने यो सयौँ सवारी साधन र तिनमा यात्रा गर्ने यात्रुहरूको अलिकति विचलित अवस्था छ, जसले गर्दाखेरि हामीलाई पनि अलिकति कष्टकर भइरहेछ। सडक सञ्जाल पनि हामीसँग सडक सञ्जाल पनि भत्किएको र सञ्चार सम्पर्क पनि भत्किएको कारणले गर्दाखेरि कुन ठाउँमा कति मान्छे छ भनेर कुरा ठ्याक्कै कुरा हामीलाई पनि यकिन नभएको कारणले गर्दाखेरि अहिले हामी सडक विभाग र स्थानीयको हामीले जेसिबी प्रयोग गरेर हिजोदेखि नै लगभग हामीले दैनिक 7 देखि 8वटा जेसिबी प्रयोग गरेर हामीले सडक सञ्चालनको लागि हामीले यो कार्य गरिरहेको छौँ। सायद आजको 2-4 घन्टामा, अब 2-4 घन्टामा सायद भकुण्डेसम्म चाहिँ खुल्छौँ भन्ने आशा गरेका छौँ।
आज चाहिँ हामी भकुण्डे बेसीसम्म खोल्न सक्ने
हाम्रो त्यो लक्ष्य छ, हामी जसरी पनि पुर्याउने भन्ने कुरा राखेको छौँ त्यसलाई।
आएको यहाँभित्र पनि यो रहेछ, डेन्जर रहेछ, डेन्जर।
इन्द्रेणी टिमहरू सब आएको थिए, गाडी दिइराख्नु। गाडी पुग्ने त कल्पनै छैन बुढा। त्यो उता त हिँडेर।